भात मुस्न पर्छ कि पर्दैन? मुख हाल्नु पर्छ कि पर्दैन? त्यो अहिलेको के हो? त्यो कर्म। के हो? त्यसो नि कर्म चाहिँ केले बनेको, रूप केले बनेको भन्दा कर्मले। केले बनेको? पूर्वजन्मको कर्म, अहिले जन्मेको कर्म। अहिलेमा ज्ञान र उद्यान लाउनु पर्छ कि पर्दैन? रूपलाई त्यसै अडाएर हुँदैन। कर्मले मात्रै होइन, यो चित्तले पनि रूप के गरिरहेको छ भन्दा अडाइरहेको छ। चित्त भनेको अरू कि मन हो। मनमा अलिकति तेज पर्ने कुरा, अलिकति चस्को पर्ने कुरा चसक्क लागेर भन्ने बित्तिकै मन दुख्छ कि दुख्दैन? मन दुख्दाखेरि रूप के भएको हुन्छ? रूप लागेर दुख्छ कि दुख्दैन? तर कसले थाहा पाएको? रूप के भयो? बिग्रिन्छ। अलिकति हात काटोस् त्यहाँ, अलिकति अनुहार कस्तो हुन्छ? अनुहार त्यो केसँग सम्बन्ध छ? मनसँग होइन। अब रूप पनि हेर्नुहोस् त, रूपलाई काट्दाखेरि मन पनि दुख्छ कि दुख्दैन? मन दुख्दा रूप पनि बिग्रिन्छ। मनमा पेज परि गयो भन्दा रूप बिग्रिन्छ, रूपलाई बिग्रिँदाखेरि मन बिग्रिन्छ। त्यसो भने अरू हो कि नाम रूप हो? त्यसो भने अरूले भनेको कि चित्तले हो? त्यही भएर मान्छे चित्त बिग्रेर पागल पनि हुन्छ कि हुन्न? पहिला पहिला पैसा बन्द हुँदा मान्छे कति मऱ्यो, हार्ट फेल भयो। हार्ट फेल हुन्छ नि सिधै चित्त बिग्रेको। के बिग्रेको होइन? कतिपय नलौँ योगा भयो भन्छ कि भन्दैन? नलौँ योगा कि चित्तको रोग हो। चित्त बिग्रेको मान्छे भ्याइन्छ कि होइन? रूप ढल्छ कि ढल्दैन? त्यसो भने त्यो रूप बनाउने कारण के हुन्छ? चित्त, कर्म, चित्त, ऋतु भनेको मौसम। अहिले हेर्नुहोस् त, मौसम यस्तो छ, हिजोदेखि पानी बर्सेको मोगोको जग्गा ठन्डा, कोट धेर्नी बनायो कि बनाए? घरमा कम मस्किरा गरेर सुत्ने बनाउँछ कि बनाउन? त्यहाँदेखि ए यो रूप त यस्तै हो भनेर बाहिर हात पानीमा बसेको हुन्छ, मरिन्छ कि मरेन? त्यसो भने केसँग सम्बन्ध छ? ऋतु। केसँग हो? ऋतु भनेको मौसम। आहार के हो? आहार भनेको के हो? खानेकुरा हो, पिउने कुरा हो, कबलिक आहार हो, आहार हो। चार प्रकारका आहार हुन्छ। तृतीय आहार, कतिपय तृतीयमा बस्ने हुन्छ, जब ब्रह्मलोकमा तृतीयको आहार हुन्छ, जस्तै गिद्धको बच्चा हो होइन, तृतीयको आहार आमाले चारो ल्याएर खिलाउँछ भनेर ढुक्क आमा उठेर गएदेखिबाट पृथ्वीमै बसेका हुन्छन्। आमा आउनुहुन्छ 7-8 दिनमा हुर्किसकेका हुन्छ, त्यो तृतीयको आहार होइन। मित्रीको आहार हुन्छ, जस्तै कछुवा, ठुल्ठुला समुद्रमा आउने कछुवा, कछुवाले कछुवाको ठोटरी, ठोटरीले अन्डा पारेर बालुवामा पुर्छ, टक्क आफू नदीभित्र समुद्रमा भित्र बसेर हमेसा मित्री पुऱ्याउँछ। आमाको मित्रीले गर्दा यो अन्डा अल्लुलाई अटोमेटिक त्यहाँबाट बच्चा उत्पन्न हुन्छ। हजुर, मित्रीको आहार। यदि आमा भित्र मऱ्यो भने अन्डा कुहिन्छ होइन। तपाईँ हामी चाहिँ कबलिक आहार हो, आहार हो। पानी नखाई, पानी नपी, आहार नखाई पानीको प्राण एक दिन, अन्नको प्राण भन्ने जग्गा छ कि छैन? त्यसो भने केले बच्यो? आहार राम्रो छ त रूप पनि। भोक लागेको टाइमको अनुहार र एकदम अगमजल भात खाएको पेटको त्यतिखेरको अनुहार मिल्छ? केले बदलियो? आहार। केले हो? त्यसो भने रूप बनाउने के हुन्छ? आहार। कर्म, चित्त, ऋतु, पालन कर्ता। के गर्दा? हामीलाई पाल्ने केले हुन्छ? कर्म। भन्नुहोस् न, कर्म, कर्म। भजन त गाउँछन्, पालन कर्ता। अच्छा, कर्म भनेको व्यक्ति हो, परमेश्वर हो, ईश्वर हो। अहिले यहाँ कर्म भयो, अहिलेको कर्म पूर्वजन्मको संस्कार, काया वचन मनले बलियो। बुद्ध भगवान पनि हो, ब्रह्माजी पनि हो, अरू कि कर्म हो। अच्छा, चित्त भने अरू कि मन। मन भनेको चित्त चैतसिक होइन, चित्तको सँगसँगै अरू छ कि चैतसिक छ? अच्छा, चित्त चैतसिक भनेको चित्त भनेको अरू कि मन हो, मन भनेको अरू कि जान्ने स्वभाव, जान्ने स्वभावलाई अरू भन्छ कि विज्ञान भनिन्छ। त्यसो भने चित्त भनेको जान्ने यो मन गुहाशयम, हृदय वस्तु गुफामा बस्ने। कहाँ बस्छ होइन? मनको स्वभाव जान्दैन भने मन कहाँ बस्छ थाहा छ? अहिले कहाँ बस्ने रहेछ? हृदय वस्तु गुफामा बस्छ, दुई एक मुडी खुनमा बसेको हुन्छ। नित्य भएर बस्छ भन्दा होइन, चञ्चलले होइन, दुराङ्गमा एक्लै पनि जान सक्छ, दूर जान्छ कहाँ कहाँ।
अहिले यहाँ बस्नु त टक्कै सोच्दैन त मानले पुग्छ कि पुग्दैन? मन पुगेको हो, मन पुगे तपाईँहरू यहाँ फेरि के हुन्थ्यो? सबलाई हरियो गर्नु खोज्नु पर्यो हो कि? त्यो दूरको आनन्दलाई लिन्छ कि लिन्न? साथी चाहिन्छ? एका चरम एक्लै हिँड्छ यहाँबाट मानले, भरे यहाँबाट कहिले राख्यो उहाँ पुर्याइदिनुहोस् न बिहान त साथी छैन भनिसक्यो होइन। तपाईँ हामीलाई साथी चाहिन्छ, मनलाई साथी चाहिन्छ? जान भने एक्लै पुग्छ कि पुग्दैन? अहिले यसमा त ब्याङ्कक पनि पुग्छ कि पुग्दैन? नेपाल भने नेपाल पुग्छ कि पुग्दैन? दूरङ्गमम एकाचरम अशरीरम हेर्दा देखिन्छ, त्यसो भने मनको शरीर हुन्छ, त्यही भएर मनायतन शरीर छ। त्यसो भने त्यो दूर जाने एक्लै हिँड्ने साथी नै नचाहिने, देख्दा पनि नदेखिने मन कहाँ बस्छ? हृदय वस्तु गुफामा गुहाशयम। त्यहाँ दूरङ्गमम एकाचरम अशरीरम गुहाशयम ए चित्ते संयमे सन्तु मोखन्दी मार वन्दना। त्यस्तो दूरमा जाने एक्लै हिँड्ने साथी नचाहिने हेर्दा पनि नदेखिने हृदय वस्तु गुफामा बस्ने मनलाई संयमे सन्तो जसले बसमा राख्न सक्छ, केमा राख्न सक्छ? त्यसले मोखन्दी संसारको चक्रबाट निस्किन्छ, मुक्ति हुन्छ। त्यसो भने तपाईँ हामी मनको लहरमा जाँदा तपाईँ हामी मनले नै अहिले तपाईँ हामीको रूपलाई के गरिरहेको छ? पालन गरिरहेको छ। मन ढल्ने बित्तिकै रूप पनि ढल्छ कि ढल्दैन? त्यही भएर मरेको मान्छेलाई गएर चलाउनु त मलाई पोलियो आगो नलगाऊ भन्छ, भन्छ त? लासलाई जलाउँदा कराउँछ, त्यो केले अडाएको रहेछ? मनले। केले हो? त्यसो भने कर्म चित्त ऋतु आहार। त्यसो भने यिनी कुनै यो पालनकर्ता भनेको कुनै व्यक्ति हो, कुनै ईश्वर पनि हो त, बुद्ध भगवान पनि हो त, अरू हो कि स्वभाव धर्म हो। त्यसो भने अरू हो चाहिँ कारण रहेछ, यो कारणले भनेको अरू हो कि रूप हो। त्यसो भने कर्म चित्त ऋतु आहार। त्यसो भने कर्म चित्त ऋतु आहार चाहिँ पालनकर्ता भनेको अरू हो कि स्वभाव धर्म हो। त्यही भएर भगवानले सृष्टिकर्ता छैन, के धर्म हो? त्यत्तिकै सृष्टिकर्ता छैन भनेर भन्न पाइँदैन, तर त्यसको प्रमाण बताउनु पर्छ कि पर्दैन? त्यसो भने सृष्टिकर्ता छन् भन्ने व्यक्तिले पनि प्रमाण बताउनु पर्छ होइन? सृष्टिकर्ता छन् भन्ने व्यक्तिले के गर्नुपर्छ? कुनै व्यक्तिले सृष्टिकर्ता यो भनेर बताउन सक्छन्, तर पहिला चाहिँ कसले सृष्टि गरेको भन्थे? ब्रह्माजीले। कसले भन्थे? त्यसरी ब्रह्माजीलाई कसले भना? होइन, बनाउने व्यक्ति भएपछि त तिनलाई पनि त बनाउनु पर्यो। अझ ब्रह्माजीलाई कसले भना? आयो कि आएन? हेर्नुहोस् है, आपस गरेको छैन। त्यही भएर भगवान्ले प्रमाणसहित बताउनु भयो, तिमीहरूले सृष्टिकर्ता छन् भन्छौ, संसार कहाँबाट सुरु भएको भन्दा अविद्याबाट। कहाँबाट हो? हेर्नुहोस्, दुई मूलमा अविद्या र तण्हा। अविद्या भनेको पनि अरू कि नजान्ने हो, नजान्नेबाट सुरु भएको होइन त? अझ नजान्ने किन गरेको कामले अरू संस्कार हो। ए अर्को भावमा हामी मोगोमा गएर जन्मिन पाम भने पाम भनेको अरू तण्हा हो। अविद्या संस्कार तण्हा होइन? तण्हा पनि तपाईँ हामी यो शरीरमा हामी दान पुण्य गर्दा पनि यत्तिकै हो कि आसक्ति भएर मैले गरी छोड्छु, दान गर्छु, पुण्य गर्छु, नराम्रो काम पनि गर्छु, राम्रो काम पनि गर्छु भने तानिएको अरू उपादान। उपादान भने भव भनेको अरू काम हो। हेर्नुहोस् त, अविद्या तण्हा उपादान या कर्म भनिसकेको छैन। त्यसो भने अविद्या तण्हा उपादान कर्म भनेको अरू सृष्टिकर्ता हो। त्यसो अविद्या नजान्ने मन कुनै ब्रह्मजी हो, कुनै भगवान बुद्ध पनि हो, ईश्वर पनि हो। त्यही भएर अविद्या तण्हा उपादान भव।